निर्वाचनमा छुट्टा छुट्टै उम्मेद्वारीले सत्ता गठबन्धनमा तनाव, एउटै उम्मेद्वारलाई समर्थन गर्ने विषयमा दलहरूको असहमति। गृहमन्त्रीमाथि छानबिन गर्न समिति बनाउनु पर्ने कंग्रेसको माग कायमै, प्रहरी प्रमुखको जवाफले संशय पैदा गरेको तर्क। अमेरिकी लगानीको कोटिभिटी नेपाल विरुद्ध मुद्दा दायर, राजस्व छलीमा अहिलेसम्मकै ठूलो 10 अर्ब 36 करोड बराबरको माग दावी। देशभर रुगा खोकी र ज्वरोका बिरामी बढे, अस्पतालहरूमा चाप, अधिकांशमा मौसमी फ्लू र कोभिड-19को संक्रमण। र फ्रेन्डसिप कपमा नेपालको शानदार विजय सुरुवात, पहिलो खेलमा गुजरात 8 विकेटले पराजित, दोस्रो खेल बडोडासँग। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनको बैठकमा उपनिर्वाचनमा सत्ता पक्षबाट एउटै उम्मेद्वारलाई समर्थन गर्ने विषयमा छलफल भएको छ। संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्दोलाले यद्यपि सहमति भने जुटी नसकेको बताउनुभयो। उहाँले सत्तारूढ दलहरूको बैठकमा आगामी उपनिर्वाचनको बारेमा सहज बनाउने विषयमा छलफल भएको बताउनुभयो। उहाँले नेकपा एमालेबाट प्रस्तुत भएका उम्मेद्वारहरूलाई समयसँगै एक ढंगबाट समर्थन गर्ने अवस्था आउने र त्यस विषयमा छलफल सकारात्मक रहेको बताउनुभयो।
प्रतिस्पर्धालाई विश्वास गर्छौँ। हामी बिचमा प्रतिस्पर्धा हुँदा सौहार्द ढङ्गबाट गर्छौँ, मित्रवत ढङ्गबाट गर्छौँ। तथापि पनि अहिलेका कतिपय घटनाक्रम सबै हिसाबले हेर्दाखेरि नेकपा एमालेबाट प्रस्तुत भएका उम्मेदवारलाई समर्थन गर्ने परिस्थिति एक ढङ्गले समयक्रममा विकास हुने अवस्था देख्छु।
उहाँले छलफलमा संवैधानिक आयोगका पदाधिकारी नियुक्ति र नागरिकका दैनिक जनजीवनसँग जोडिएका विषयमा छलफल भएको बताउनुभयो। सहकारी ठगी प्रकरणमा नाम मुछेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न माग गर्दै आएको कंग्रेस झनै आक्रामक बनेको छ। कंग्रेसले गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने मागलाई कायमै राखेको हो। सरकारले संसदीय छानबिन समिति नबनाएसम्म फेरि संसद अवरोध गर्न बाध्य हुने कंग्रेसले चेतावनी समेत दिएको छ। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा नाम मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने मागलाई कायमै राखेको छ। सहकारी ठगी प्रकरणमा नाम मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री लामिछानेको विषयलाई लिएर कंग्रेसले संसद समेत अवरुद्ध गर्दै आएको छ। लामिछानेले राजीनामा दिनुपर्ने माग सहित कंग्रेसले संसद बैठकलाई नै प्रभावित पारेपछि प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदलाई निरन्तर सुचारू गर्न सक्रियता बढाएका थिए। शनिबार सभामुख घिमिरेले बोलाएको प्रमुख दलका प्रमुख सचेतक र सचेतकहरूको बैठकमा कंग्रेसले आफ्नो अडानमा आफूहरू कायमै रहेको बताएको थियो। सहकारीको विवादमा मुछिएका लामिछानेलाई संसदमा विधेयक प्रस्तुत गर्न दिने वा नदिने विषयमा कंग्रेस पदाधिकारी बैठकले तय गर्ने जनाएको थियो। अन्तत कंग्रेसले गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने मागलाई कायमै राखेको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा कंग्रेसका सांसद सञ्जय कुमार गौतमले गृहमन्त्रीमाथि छानबिन गर्नुपर्नेमा गृहमन्त्रीको जिम्मेवारी पुगेको भन्दै यसले संशय पैदा भएको बताएका छन्। उनले प्रधानमन्त्री र सुरक्षा निकायको प्रमुखले पनि न्यायाधीश जस्तो गरी क्लिन चिट दिएको जिकिर गरे। कंग्रेसले प्रधानमन्त्रीले ठूलो माछालाई काखीमा च्यापेर सानो माछा खोजेको आरोप लगाएको छ। चाँडोभन्दा चाँडो संसदीय समिति बनाउन कंग्रेसले माग समेत राखेको छ। सरकारले गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति नबनाएसम्म फेरि संसद अवरोध गर्न बाध्य हुने कंग्रेसले चेतावनी दिएको छ।
तपाईको प्रहरी प्रमुखको जवाफ र विकसित घटनाक्रमहरूले एउटा संशय पैदा भएको छ कि यसको न्याय निरूपण कसरी हुन्छ। यो सामान्य प्रधानमन्त्रीज्यूले सानो माछा काखीमा ठुलो माछा चाहिँ नि को छानबिन गर्छु भन्ने र ठुलो माछा काखीमा च्यापेर सानो माछाको मात्रै खोजी गर्ने कुरा प्रतिबद्धता देखाएर पुग्छ सामान्य सभामुख महोदय। त्यसैले यो हामीले गम्भीर प्रश्न उठाएका छौँ। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनोस्, हामीलाई यो संसद आवश्यक छ सम्मान्य सभामुख महोदय।
नेपाली कंग्रेसका सहमहामन्त्री बद्री प्रसाद पाण्डेले पनि सरकारले लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुको विकल्प नरहेको प्रतिक्रिया दिएका छन्। कंग्रेसले संसदमा विषयवस्तु राख्न दिएको कुरालाई पछि हटेको भन्ने नसोच्न उनले सरकारको ध्यानाकर्षण गराएका छन्। उनले सरकारबाट संसदीय समिति गठन गर्ने कुनै प्रयास र सहमति नभएको जिकिर गरे। पाण्डेले आफूहरूको माग सरकारले नसुनेको खण्डमा कठोर ढंगले प्रस्तुत हुने चेतावनी दिए। अनुसन्धान गर्नुपर्ने निकायले नै अनुसन्धानको ढोका बन्द गरेपछि अब संसदीय समितिबाट छानबिन गर्नुको विकल्प नरहेको उनको भनाइ छ।
संसदीय समिति गठन गर्नुको विकल्प छैन, किनभने प्रधानमन्त्रीले पनि क्लिन चिट दिनुभएको छ, प्रहरी प्रमुखले पनि समितिमा पुगेर क्लिन चिट दिनुभएको छ। यसको मतलब अब सरकारबाट, सरकारका निकायबाट अनुसन्धान हुन सक्दैन, हुँदैन भन्ने पुष्टि भएको छ। अनुसन्धान गर्नुपर्ने निकायले नै अनुसन्धानको ढोका बन्द गरेपछि अब संसदीय समितिबाट छानबिन गर्नुको विकल्प रहेन। यो पछिल्लो घटनाक्रमले झनै संसदीय समितिको गठन गर्नुपर्ने र संसदीय छानबिन समितिबाटै छानबिन हुनुपर्ने कुरा त्यसको औचित्य झन् बढेको महसुस भएको छ।
कंग्रेसले लगातार उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा मागिरहँदा सत्तारूढ दलहरू भने बचाउमा उत्रिएका छन्। रासोपाले पार्टी सभापति तथा सरकारका उप प्रधान तथा गृहमन्त्री लामिछानेमाथि नेपाली कंग्रेसले मिथ्या आरोप लगाएको बताउँदै आएको छ। नेपाली कंग्रेसलाई संसदीय छानबिन समिति बन्दैन भन्ने जानकारी हुँदाहुँदै पनि संसदमा अवरोध झिक्ने काम गरिरहेको रासोपाको तर्क छ।
जो नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि जुन प्रश्न उठ्यो, त्यो प्रश्नको जवाफ दिन गृहमन्त्री तयार हुनुहुन्छ। त्यो मौका उहाँले दिनु पर्यो, त्यो सुन्नु पर्यो। र जहाँसम्म समितिको कुरा छ, यो मिथ्या आरोपको भरमा एउटा व्यक्तिलाई जो सबैभन्दा बलियो जनमत लिएर आएको छ, जो यो देशको प्रमुख पार्टीहरूमध्ये एउटा शीर्षस्थ नेता हो, त्यो मिथ्या आरोपका भरमा उसका राजनीतिक सांस्कृतिक अधिकारलाई सङ्कुचित गर्नु हुँदैन। हामी समिति बनाउँदैनौँ भन्ने कुरा नेपाली काङ्ग्रेसलाई स्पष्टसँग थाहा छ। यो समिति बनाइराख्नुपर्ने कुरा भएन।
पोखराको सूर्य दर्शन सहकारी हिनामिना प्रकरणमा लामिछानेको नाम पनि मुछिएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि कंग्रेस असन्तुष्ट बन्दै आएको छ। सेभेन स्टार फोर्केका लागि राजनीतिक ब्युरो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउनु भएको छ। मंगलबार दिउँसो 2 बजे देउवाको निजी निवास बुढा नीलकण्ठमा बस्ने गरी बैठक बोलाइएको हो। यो बैठकमा आगामी वैशाख 15 गते इलाम 2 र बझाङको प्रदेशसभा निर्वाचनका लागि कंग्रेसले उम्मेद्वारको टुङ्गो लगाउन सक्नेछ। उक्त बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूलाई उपस्थितिका लागि निमन्त्रणा गरिएको कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। प्रतिनिधि सभाका सांसदहरूले जनताका समस्याका विषयमा प्रश्न उठाएका छन्। आज बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले मुगुमा तत्काल नुनको व्यवस्था मिलाउन र तराईमा आगलागी बढ्ने मौसम सुरु भएको उल्लेख गर्दै त्यसबाट बच्नका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाका सांसदहरूले दुर्गम क्षेत्रका जनताले नुन नपाएको गुनासो गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले मुगुमा सुनभन्दा नुन महँगो भएको, तराईमा आगलागी बढ्ने मौसम सुरु भएकोले गर्दै त्यसबाट बच्नका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद सरस्वती सुब्बाले भूमिहीन दलितलाई जग्गा र आवासको व्यवस्था गर्ने संवैधानिक व्यवस्था तत्काल कार्यान्वयनमा ल्याउन पनि सरकारलाई दबाब दिइन्। उनले राष्ट्रिय भूमि आयोग तत्काल गठन गर्न सरकारसँग माग गरे।
सम्माननीय सभामुख महोदय, नागरिक सबैको भान्सामा नभई नहुने खाद्य पदार्थ हो नुन। तर कैयौँ दुर्गम हिमाली भेगका नागरिकहरूको लागि सुनभन्दा पनि नुन महँगो भइरहेको छ, किन?
सांसद बीना लामाले मुगुको तत्काल नुनको आवश्यकता व्यवस्था मिलाउन सरकारसँग माग गरिन्। उनले दुर्गम क्षेत्रमा नुन सुन भन्दा पनि महँगो हुनुको कारणबारे स्पष्ट जवाब दिन सरकारको ध्यानाकर्षण गराइन्।
सामान्य सभामुख महोदय, सिराहाको औरी गाउँपालिका, मेरो आफ्नै गाउँ इटाटार वार्ड नम्बर 4 बस्ने रसुल खान र प्रवीण खातुनको घरमा शुक्रबार राति करिब 12 बजेतिर आगलागीको कारण लाखौँको क्षति भएकोले पीडित परिवारको लागि राहत तथा क्षतिपूर्ति व्यवस्थाको लागि अनुरोध गर्दछु।
त्यस्तै बैठकमा सांसद विनिता कुमारी सिंहले तराईमा आगलागी बढेकोमा चिन्ता व्यक्त गर्दै निभाउनका लागि आवश्यक टोली सहितको दमकलको व्यवस्था गर्न पनि सरकारसँग माग गरिन्। उनले सिराहाको इटाटारमा दुईवटा घरमा आगलागी भएको उल्लेख गर्दै उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारसँग आग्रह गरे।
सभामुख महोदय, विगतमा भएका कामलाई निरन्तरता दिई आयोगमा भूमिहीन, दलित, सुकुम्बासी र किसानको प्रतिनिधित्व सहभागी गराई भूमि आयोग तत्काल गठन गर्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
सांसद डाक्टर स्वर्णिम वाग्लेले पूर्ण रूपमा अशक्त नागरिकका लागि सहयोगी उपलब्ध गराउने कानूनी व्यवस्था कार्यान्वयनमा ढिलाइ नगर्न सरकारसँग माग गरे। अपाङ्गता भएका व्यक्तिहरूको समस्या समाधानका लागि सरकार गम्भीर बन्नुपर्ने उनको भनाइ थियो। सांसद वाग्लेले अरूको सहारा लिनुपर्ने अवस्थामा रहेका अपाङ्गता भएका व्यक्तिका लागि आवश्यक वित्तीय र अन्य प्रबन्ध गर्ने काममा सरकारले उचित ध्यान दिने।
यस श्रेणीका व्यक्तिलाई सरकारले सामुदायिक सहायता सेवा निशुल्क उपलब्ध गराउने, जस अन्तर्गत व्यक्तिगत सहयोगी सेवा र दैनिक हेरचाह तथा स्याहार सेवा स्थानीय तह मार्फत उपलब्ध गराउने उल्लेख छ। सरकारले भत्ता उपलब्ध गराउँदै आएको भए पनि दैनिक क्रियाकलाप सम्पादन गर्न निरन्तर अरूको सहयोग लिन पर्नेहरूको पीडाको सम्बोधन गर्नमा कहीँ न कहीँ ग्याप देखिएको छ। कानुनमै सुनिश्चित गरिएका अधिकारको उपयोग गर्न धरना नै बस्नुपर्ने परिस्थिति सिर्जना भएकोले आवश्यक वित्तीय र व्यवस्थापकीय प्रबन्धतिर सरकारको पहल होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। आग्रह गर्न चाहन्छु। धन्यवाद।
आइतबारको प्रतिनिधि सभा बैठकमा अन्य सांसदहरूले पनि समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई आगामी निर्वाचनमा बहुमत ल्याउन सक्ने पार्टीको रूपमा स्थापित गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। बंगलादेशी सिंह फाउन्डेसनले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले नेपाली कंग्रेसलाई आगामी निर्वाचनमा बहुमत ल्याउन सक्ने पार्टीको रूपमा स्थापित गर्नुपर्ने बताउनुभयो। सभापति देउवाले कंग्रेसलाई आगामी दिनमा बहुमत ल्याउन सक्ने पार्टी बनाउनका लागि महिलाको महत्वपूर्ण भूमिका हुने भन्दै त्यस काममा लाग्न पनि आग्रह गर्नुभयो। उहाँले पार्टीमा आबद्ध महिलाहरूलाई अझ बढी सशक्तिकरण गर्दै नेपाली कंग्रेसलाई आगामी दिनमा बहुमत ल्याउने पार्टी बनाउन सिंहको पार्टी पंक्ति लाग्नुपर्ने तर्क गर्नुभयो।
बहुमत प्राप्त गर्न सजिलो पनि छैन। वास्तवमा भन्यो भने अहिलेको बेला समावेशी समानुपातिक आधारमा संविधान भएको हुनाले सबैलाई प्रतिनिधि हिसाबले चाहिँ हामी बहुमत आउन गाह्रो छ। यसका बावजुद पनि अहिले हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी छ, भोलि बहुमत ल्याउन सक्ने पार्टीको रूपमा हामी स्थापित गर्नेछौँ। त्यसका लागि महिलाहरूको धेरै ठुलो योगदान हुन्छ। महिलाहरूको योगदान नभइकन यो पार्टी ठुलो बन्न सक्दैन।
सभापति देउवाले नेपाली कंग्रेसले पनि संविधान अनुसार महिला लगायतका सबै समुदायको प्रतिनिधित्वलाई सुनिश्चित गराउने काम गरिरहेको जिकिर गर्नुभयो। धरान उपमहानगरका प्रमुख हर्क साम्पाङले गृहमन्त्री रवि लामिछाने र अर्थमन्त्री वर्षमान पुनसँग भेट गर्नुभएको छ। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई लिएर निरन्तर रासोपाको चर्को आलोचना गर्दै आउनुभएका साम्पाङले आज गृहमन्त्री लामिछानेलाई धरानमा इलाका प्रहरी, ट्राफिक प्रहरी कार्यालयको भवन निर्माण, सशस्त्र प्रहरीको गुल्म स्थापना र सुरक्षाकर्मीका लागि पर्याप्त स्रोत साधनको माग गर्नुभएको छ। एक रिपोर्ट। काम सँगसँगै सामाजिक सञ्जालमा नाना थरी लेखेरै चर्चामा आएका धरान उपमहानगरका प्रमुख हर्क साम्पाङ बढी श्रम गर्ने जनप्रतिनिधिका रूपमा चिनिन्छन्। जनश्रमदानबाट गरेका हरेक कामको जानकारी उनै साम्पाङले अक्सर फेसबुकबाट दिने गर्दछन्।
प्राय दिनमा 20 देखि 30 वटासम्म स्टाटस सामाजिक सञ्जालमा नलेखी उनलाई निन्द्रै पर्दैन भन्दा फरक नपर्ला। तर आफ्नो पदको गरिमालाई समेत व्यवस्था गर्दै आफूलाई नै सर्वोपरि ठान्ने प्रवृत्तिले उनी आफै बेला बेला आलोचित बन्ने गरेका छन्। धरानमा निर्वाचित भएदेखि नै राम्रो काम गर्दै जनताको मन जित्न सफल उनै साम्पाङको सामाजिक सञ्जालमा कुण्ठा पोख्ने बानीले भने कार्य सम्पादन र पदको गरिमामा पटक पटक प्रश्न उठ्ने गरेको छ। फेसबुकमा तारन्तार स्ट्याटस लेखेर चर्चामा आइरहने मेयर साम्पाङ पछिल्लो समय भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा विरुद्ध खनिएका छन्। उपमहानगरपालिकाले लगाएको पार्किङ शुल्कको विरोधमा हस्ताक्षर संकलन गर्न थालेपछि त्यस यता उनी रासोपा विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्। शनिबार मात्रै रासोपाले इलाम 2 मा आफ्ना उम्मेद्वार घोषणा गर्दै गर्दा उता साम्पाङले भने जति इलाममा भेला भएका थिए त्योभन्दा ठूलो भिड लिएर आफू भिरपाखामा श्रमदान गर्न गएको टिप्पणी गर्न भ्याए। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई लिएर निरन्तर रासोपाको चर्को आलोचना गर्दै आएका तिनै साम्पाङले आइतबार मात्रै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई भेटेका छन्। आफूलाई सिध्याउनकै लागि रासोपा आएका जस्ता विवादित अभिव्यक्ति दिएका उनले आइतबार सिंहदरबार पुगेरै लामिछानेलाई भेटेका हुन्। इलाम क्षेत्र नम्बर 2 मा रासोपाले माओवादी केन्द्र छाडेका मिलन लिम्बूलाई टिकट दिइरहँदा साम्पाङले भने पहिचानवादी भन्दै इलाम 2 मा डकेन्द्र सिंह लिम्बूलाई समर्थन गरेका छन्। धरानमा मेयर साम्पाङ र रासोपाकी नेत्री सरिन तामाङ बीच लामो समयदेखि द्वन्द्व छ। यस बीचमा वैशाख 15 गते इलाम 2 मा उपनिर्वाचन हुने भएसँगै साम्पाङले रासोपालाई पहिचान र संघीयता विरोधी भन्दै निशाना बनाइरहेका छन्। सामाजिक सञ्जालमा निरन्तर रासोपाको विरोध गरिरहेका साम्पाङले आइतबार गृह मन्त्रीलाई लागू औषध दुर्व्यसनी नियन्त्रणबारे ध्यानाकर्षण गराएका छन्। दुर्व्यसनीले नशाका लागि विभिन्न औषधि मिसाएर खाने प्रवृत्ति बढेको अवस्थामा त्यस विरुद्ध कार्यवाही चलाउन कानून नरहेको बारे साम्पाङले गृहमन्त्रीलाई ध्यानाकर्षण गराएका छन्।
अहिले यो फर्मुला भन्दो रहेछ होइन, विभिन्न औषधि मिसाएर खाने अनि मातेर हिँड्ने, अनि त्यसलाई चाहिँ फेरि मुद्दा चलाउन नमिल्ने भन्ने रहेछ। त्यो चाहिँ त्यो के अरे उमा मात्रै पर्छ अरे होइन, औषधिको रूपमा मात्रै पर्छ अरे, अनि त्यसलाई चाहिँ नार्कोटिक्स भन्न नमिल्ने, कन्ट्राब्यान्ड कि के भन्ने भन्ने त्यो भएको कारणले त्यसलाई पनि अलिकति कडाइ गर्नुपर्छ कि भन्ने लागेको।
मेयर साम्पाङले भेटका क्रममा कर्मचारीले प्रक्रिया र जनप्रतिनिधिहरूले परिणाम खोज्ने हुँदा काम गर्न कठिन हुने गरेको अनुभव पनि गृहमन्त्रीलाई सुनाएका छन्। उक्त भेटका क्रममा साम्पाङलाई गृहमन्त्रीले लोकप्रिय जनप्रतिनिधिको संज्ञा दिए। साम्पाङले मन्त्रालयमै आएर राखेका माग र गरेका गुनासोबारे आफू गम्भीर भएको जवाब गृहमन्त्री लामिछानेले दिएका छन्। उनले साम्पाङले उठाएका माग सम्बोधन प्रक्रिया सुरु गर्न कर्मचारीलाई निर्देशन पनि दिए। प्रमुख साम्पाङले हरेक शुक्रबार सञ्चालन गरिरहेको सुधारबार अभियानमा कुनै साता आफू पनि सहभागी हुने प्रतिबद्धता जनाउँदै गृहमन्त्री लामिछानेले उक्त समस्या नियन्त्रणका लागि तिनै तहका सरकारबीच प्रभावकारी सहकार्य सहित विशेष अभियान सञ्चालन गर्नुपर्ने जवाब दिएका छन्।
नेपालभरि नै लागु औषध दुर्व्यसनले धेरै ठुलो चाहिँ समस्या सृजना गरेको रहेछ। अवश्य त हाम्रो पनि त्यो सबैतिर भएपछि त्यहाँ पनि समस्या ठुलै छ। यसमा चाहिँ स्पेसल मिसन चलाएर संयुक्त रूपमा सबै तहका सरकारहरू बसेर जोइन्ट एफर्ट लगाइयो भने छुत्र यता एउटाले गर्ने यता अर्काले गर्ने त्यो इफेक्टिभ नहुने भन्दा यो लागु औषधको दुर्व्यसनीबाट समाजलाई निकाल्नको लागि चाहिँ नि मैले एकदमै सहयोगको अपिल गर्ने गरेँ मेयर साहबलाई पनि। र हामीले जोइन्ट एफर्ट गरौँ, जोइन्ट क्याम्पेन गरौँ, सबै एफर्ट त्यहाँ लगाउँ, हाम्रो रिसोर्स, हाम्रो बजेट, हाम्रो क्याम्पेन गरेर यसलाई चाहिँ निमिट्यान नेपाललाई काम गर्नु।
भेटका क्रममा साम्पाङले प्रहरीको मनोबल उच्च बनाउने गरी काम गर्न गृह मन्त्रीलाई सुझाएका छन्। यस्तै साम्पाङले आइतबार नै अर्थमन्त्री वर्षमान पुनलाई पनि भेटेका छन्। भेटमा अर्थमन्त्री पुनले धरानवासीलाई खानेपानीको व्यवस्था गर्न सरकार गम्भीर रहेको बताएका छन्। धरानी जनताको आवाज भन्दै सामाजिक सञ्जाल फेसबुकमा कुण्ठा पोखिरहने साम्पाङले तिनै जनताको मागलाई लिएर बेला बेला केन्द्रसम्म धाउने गरेका छन्। तर आफूलाई नै सर्वस्व ठान्ने यिनका गतिविधिहरू आफ्नै लागि घातक बन्न सक्छन् भन्ने सम्झिएका छैनन्। समस्यालाई छलफल वा वार्ता मार्फत समाधान गर्नुको साटो सामाजिक सञ्जालमै तल्लो स्तरसम्म गिरेर कुण्ठा पोख्ने उनको बानीले हालको अवस्थामा वाहवाही कमाए पनि दीर्घकालीन रूपमा भने असर पुर्याउने निश्चित छ। सेभेन स्टार फोरकेका लागि मीरा साउद, काठमाडौँ।
अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राजस्व अनुसन्धान विभागले राजस्व छलीको आरोपमा 10 अर्ब 36 करोड 45 लाख रुपैयाँ बराबरको माग दावी गर्दै मुद्दा दायर गरेको छ। विभागले कोटिभिटी नेपाल प्राली विरुद्ध 5 अर्ब 18 करोड 22 लाख 61 हजार 321 रुपैयाँ बिगो र त्यति नै जरिवानाको दावी गर्दै मुद्दा दायर गरेको हो। विभागका महानिर्देशक नवराज ढुङ्गानाका अनुसार एउटै व्यवसायिक कम्पनीलाई यति ठूलो मात्रामा सजाय मागदावी गरी अभियोग दायर गरिएको यो पहिलो पटक हो। यो कम्पनीले स्वामित्व परिवर्तनका बेला नेपाल सरकारको निकायलाई जानकारी नदिई आयकर ऐन 2055 र मूल्य अभिवृद्धि ऐन 2052 बमोजिम कर राजस्व समेत दाखिला नगरी राजस्व चुहावट गरेको विभागले जनाएको छ। कोटिभिटी नेपाल प्राली पूर्ण वैदेशिक लगानीमा स्थापना भएको कम्पनी हो। अमेरिकी लगानी रहेको यो कम्पनीको एकल सेयर धनी कोटिभिटी इन्क रहेको विभागले जनाएको छ। आफूमा निहित रहेको सेयर स्वामित्व परिवर्तन र सोबाट कम्पनीको नियन्त्रण परिवर्तन भएको विषय सम्बन्धित निकायमा जानकारी नदिई सो बमोजिम सृजना हुने कर दायित्व पूरा नगरेको विभागको दावी छ। यसका साथै नेपालमा आधिकारिक प्रतिनिधि भएको कम्पनीलाई सेवा निर्यात गर्दा मूल्य अभिवृद्धि कर भ्याट तिर्नुपर्नेमा त्यो नतिरी छली गरिएको पनि विभागको आरोप छ। सोही कारण सजाय सहित बिगो र जरिवाना सहित 10.5 अर्ब रुपैयाँ बराबरको भएको विभागको भनाइ छ। नेपालका अधिकांश क्षेत्रमा केही दिन यता रुगाखोकी र ज्वरोका बिरामी बढेका छन्। रुगाखोकी र ज्वरोबाट ग्रसित भई अस्पताल पुग्ने धेरै बिरामीहरूलाई मौसमी फ्लू र कोभिड-19 दुवै भाइरस पुष्टि हुन थालेको छ। फ्लुभिडको नाम दिएको यस भाइरसका कारण बालबालिका, रोग प्रतिरोधात्मक कमजोर भएका नागरिक, गर्भवती महिला, ज्येष्ठ नागरिक तथा दीर्घ रोगीहरू बढी प्रभावित बनेका छन्। एक रिपोर्ट। मौसममा फेरबदलसँगै पछिल्लो समय रुगाखोकी र ज्वरोले प्रकोपको रूप लिँदै गइरहेको छ। यसमा विशेषतः ज्येष्ठ नागरिक बढी प्रभावित बनेका छन्। यद्यपि जुनसुकै उमेर समूहकाहरू संक्रमणबाट अछुतो भने नरहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा जाँच गर्न आएका बिरामीले देखाउँछ। धेरैले रुगाखोकी ज्वरोलाई सामान्य रूपमा लिने गर्दछन्, तर यी लक्षणहरू हाल धेरैमा केही कडा रूपमा देखा परेको छ। बालबालिका, रोग प्रतिरोधात्मक कमजोर भएका, गर्भवती महिला, ज्येष्ठ नागरिक तथा दीर्घ रोगीहरू बढी सिकिस्त भएका छन्। उनीहरूमा रुगाखोकी लामो समयसम्म रहने र छाती निरन्तर घ्यार घ्यार भई धेरैको स्वर समेत भाँसिएको समस्या देखिएको छ। हाल फैलिरहेको रुगाखोकी ज्वरो प्रकोप कुनै एक संक्रमणलाई मात्र कारक मान्ने अवस्था नरहेको सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। उनका अनुसार अस्पताल पुग्ने बिरामीमा मौसमी फ्लू र कोरोनाको लक्षण एकैसाथ देखिएको र परीक्षण गर्दा दुवै भाइरस पुष्टि भएको छ। हाल फ्लू र कोभिड भाइरससँगै देखिएपछि विज्ञहरूले यस भाइरसलाई फ्लुभिडको नाम दिएका छन्।
यो दुईटा फ्लू र कोभिड सँगसँगै देखेको, कहिलेकाहीँ चाहिँ दुइटै पनि सङ्क्रमण गरेको अवस्था भएको हुनाले चाहिँ यसलाई मैले अब फ्लुभिड भन्ने नामाकरण गरेको हो र यो अहिले पछिल्लो समयमा निरन्तरता पाइरहेको अवस्था चाहिँ देखिन्छ।
फ्लुभिडको पुष्टिका कारण देशकै प्रमुख स्वास्थ्य केन्द्र टेकु अस्पतालमा गएको एक हप्तामा 10 जना भन्दा धेरै सिकिस्त बिरामी भर्ना भएका छन्। पुष्टि भएका बिरामीहरूलाई आईसीयूमा राखेर उपचार गर्नु परेको छ। फ्लुभिडको लक्षण पनि मौसमी रुगाखोकी र कोरोना जस्तै देखिएको छ। दुवै भाइरस सक्रिय भएर स्वास्थ्य समस्या आएको भने पहिलो पटक अनुभव गरेको डाक्टर पुन बताउँछन्। उनका अनुसार सामान्य ज्वरो आएको र खोकी लागेका धेरै बिरामी परीक्षणको दायरामा नआएकाले आगामी दिनमा संक्रमितको संख्या बढेर अस्पताल भर्ना हुने संख्या बढ्न सक्ने विज्ञको अनुमान छ।
अधिकांश मान्छेहरू खासै अस्पताल आउँदैन, धेरैजना चाहिँ अब 5-7 दिन आराम गरेरै हैन, 10 दिन भनौँ आराम गरेरै सुधार उन्मुख भएको हामीले पाउँदछौँ र हुन्छ पनि, सबैलाई थाहा भएको कुरा। तर यति कुरा भन्दै गर्दाखेरि चाहिँ मैले भन्नै पर्छ, अहिलेको हाम्रो अनुभवले चाहिँ अलिकति ज्येष्ठ नागरिकहरू, दीर्घरोगीहरूलाई चाहिँ बढी चाप्न सक्ने भएको हुनाले उहाँहरूमा चाहिँ यस्ता कुनै पनि लक्षणहरू देखियो भने चाहिँ जति सक्दो चाँडो चाहिँ आफ्नो नजिकको स्वास्थ्य केन्द्र, अस्पताल या चिकित्सकलाई चाहिँ परामर्श लिनलाई चाहिँ मैले सुझाएँ।
विज्ञहरूका अनुसार नेपालमा साधारण रुगाखोकी जन्य फ्लूका कारण वर्षेनी हजारौंको मृत्यु हुने गरेको छ। यस अर्थमा पनि बिरामीले पहिले मौसमी रुगाखोकी भन्दै समयमा नजचाउँदा पछि स्वास्थ्यमा समस्या आउने क्रम बढेको छ। यसले गर्दा बिरामीलाई निमोनिया भएको पनि थाहा नहुने र स्वास्थ्यमा जटिल समस्या हुने जोखिम रहेकाले समयमै स्वास्थ्य परीक्षण गर्न विज्ञहरूले सुझाव दिएका छन्। सेभेन स्टार 4K का लागि विपिन भट्टको साथमा सुस्मिता कार्कीको रिपोर्ट। नेपाली कंग्रेसको बागमती प्रदेश संसदीय दलले मुख्यमन्त्री शालिग्राम जमकटेलको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। नेपाली कंग्रेस बागमती प्रदेश समितिको आइतबार काठमाडौँमा बसेको बैठकले बागमती प्रदेश संसदीय दललाई मुख्यमन्त्रीको विपक्षमा मतदान गर्न निर्देशन दिएको छ। बैठकले पार्टीका सम्पूर्ण प्रदेश सांसदहरूलाई तटस्थ नबस्न र विश्वासको मतको विपक्षमा मतदान गर्न निर्देशन दिएको कंग्रेस बागमती प्रदेश समितिका मुख्य सचिव राजु नेपालले जानकारी दिनुभयो। बागमती प्रदेश सभामा मुख्यमन्त्री जमकटेलले भोलि विश्वासको मत लिने कार्यक्रम छ। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा नेपालको संविधानको धारा 188 को उपधारा 2 अनुसार मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। बागमतीको 110 सदस्यीय प्रदेश सभामा जमकटेलले 56 मत जुटाएमा उहाँ मुख्यमन्त्रीमा कायम रहनुहुनेछ। बागमतीमा कंग्रेसको 37, एमालेको 27, माओवादी केन्द्रको 21, राप्रपा 13, एकीकृत समाजवादीको 7, नेपाल मजदुर किसान पार्टीको 3 र हाम्रो नेपाली पार्टीको 2 सिट छ। उता कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले मंगलबार विश्वासको मत लिनुहुने भएको छ। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै नेपाली कंग्रेसले विश्वासको मत फिर्ता लिएपछि मुख्यमन्त्री शर्माले विश्वासको मत लिन लाग्नु भएको हो। मुख्यमन्त्री शर्माले यही चैत 20 गते मंगलबार विश्वासको मत लिने भनेर प्रदेशसभा सचिवालयलाई जानकारी गराइसकेको मुख्यमन्त्री शर्माको सचिवालयले जनाएको छ। 40 सदस्यीय कर्णाली प्रदेशसभामा बहुमतका लागि कम्तीमा 21 सांसद आवश्यक पर्दछ। गठबन्धनमा रहेका दल माओवादीका 13, एमालेका 10 र एकीकृत समाजवादीको 1 गरी 24 सांसद छन्। प्रदेशसभामा नेपाली कंग्रेसका 15 र राप्रपाका 1 सांसद छन्। गैरकानूनी सम्पत्ति आर्जनको उजुरीको अनुसन्धानमा पक्राउ परेका विकल पौडेल र सुनिल पौडेललाई विशेष अदालतले थप 21 दिन थुनामा राख्न अनुमति दिएको छ। नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेललाई गत माघ 10 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको थियो। माघ 11 गते विशेष अदालतले 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। त्यसपछि फागुन 2 गते पुनः उनीहरूमाथि 10 दिन म्याद थप भएको थियो। अहिले पछिल्लो पटक पौडेल द्वयलाई थप 21 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभयो। विकल पौडेलमाथि सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा अनियमितता र सुनिलमाथि पेमेन्ट गेटवे अनियमिततामा मुद्दा चलेको छ। केही समय अगाडि सामाजिक सञ्जालमा त्रिभुवन विश्वविद्यालयको लापरवाहीका कारण स्नातक तह प्रथम वर्षको जनसंख्या तथा स्वास्थ्य र शिक्षाको परीक्षाको उत्तर पुस्तिका हराएको कुरा बाहिरियो। त्यसको केही दिनपछि त्रिवीले विज्ञप्ति जारी गर्दै उत्तर पुस्तिका हराएका दुई विषयमा पुनः परीक्षा लिने तथा छानबिन गर्ने स्पष्टीकरण समेत दियो। तर त्रिवीको यस लापरवाही र गैर जिम्मेवारीले विद्यार्थीमा परेको मानसिक असरको जिम्मा कसले लिने? एक रिपोर्ट।
केही समय अगाडि सामाजिक सञ्जालमा त्रिभुवन विश्वविद्यालय मातहत लिएको स्नातक तह प्रथम वर्षको जनसंख्या तथा स्वास्थ्य र शिक्षाको परीक्षाको उत्तर पुस्तिका हराएको कुरा बाहिरियो। सुरुमा त्रिभुवन विश्वविद्यालयले केही आनाकानी गरे पनि पछि गत वैशाखमा लिएको स्नातक तह प्रथम वर्षको दुई विषयका केही उत्तर पुस्तिकाहरू हराएको पुष्टि समेत भयो, जसमा मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत जनसंख्या तथा स्वास्थ्य र शिक्षा शास्त्र संकायतर्फ शिक्षाको आधार विषय गरेर 375 भन्दा बढी उत्तर पुस्तिका हराएको पाइएको छ।
शिक्षा शास्त्रतर्फ 183 वटा र मानविकीतर्फ 193 वटा उत्तर पुस्तिका हराएको देखिएको छ। गत बिहिबार त्रिवी रजिस्ट्रारको कार्यालय सूचना तथा जनसम्पर्क महाशाखाले प्रेस विज्ञप्ति निकालेर उत्तर पुस्तिका हराएको दुई विषयमा चैत्र 21 गते पुनः परीक्षा लिने जानकारी समेत गराइसकेको छ। दुवै विषयका पुनः परीक्षाहरू आगामी बुधबार बिहान 7 बजेदेखि 10 बजेसम्म सञ्चालन हुन गइरहेको छ। त्रिवीको लापरवाहीका कारण उत्तर पुस्तिका हराएपछि पुनः परीक्षासँगै उक्त विषय छानबिन गर्ने पनि भएको छ। तर नतिजाको पर्खाइमा बसेका विद्यार्थीहरूलाई एक्कासी परीक्षा दिन लगाउँदा मानसिक रूपमा उनीहरू तयार छन् त भन्नेतर्फ त्रिवीले चासो दिएको देखिँदैन। त्यसो त गत वैशाखमा लिएको परीक्षाको नतिजा प्रकाशन अहिलेसम्म नहुनु, त्यसमा पनि उत्तर पुस्तिका हराएको जानकारी परीक्षा दिएको झण्डै एक वर्षपछि पाउँदा कतिसम्म ढिला सुस्ती र लापरवाही त्रिवीमा छ भन्ने कुरा छर्लङ्ग देखाएको छ। विगत लामो समयदेखि नै राजनीतिक भागबण्डाबाट अछुत रहन नसकेको त्रिवीमा समयमा परीक्षा नहुने, नतिजा प्रकाशन कछुवाको गतिमा हुने परिपाटी तथा पुरानै पाठ्यक्रममा आधारित सिकाइले विद्यार्थी नै आजित भइसकेको कुरा नौलो भने होइन, जसका कारण उच्च शिक्षाका लागि सम्भव हुनेहरू विदेश गएर नै अध्ययन गर्न समेत थालेका छन्। त्रिवीले बारम्बार दोहोर्याइरहने गल्ती र चरम लापरवाहीले उच्च शिक्षा हासिल गरी सुनौलो भविष्य बोकेका विद्यार्थीहरूको सपनामाथि नै सधैँ प्रहार भइरहेको छ। अर्कोतिर स्नातक तह प्रथम वर्षको नतिजा कुरेर बसेका विद्यार्थीहरूले आकस्मिक परीक्षा दिनुपर्दा उनीहरूमा परेको मानसिक तनावको क्षतिपूर्ति कसले दिने? सेभेन स्टार फोरकेका लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। देशकै ठूलो पुरानो त्रिभुवन विश्वविद्यालयको बेथिति बढ्दै गएको छ। समयमै परीक्षा नगर्ने र नतिजा पनि सार्वजनिक नगर्ने गुनासो बढिरहँदा विश्वविद्यालयले विद्यार्थीले दिएको परीक्षाको उत्तर पुस्तिका नै हराएको छ। नतिजा कुरेर बसेका विद्यार्थीहरूलाई विश्वविद्यालयले पुनः परीक्षा दिन बाध्य बनाएको छ। यसै सन्दर्भमा जनता के भन्छन् आज हामीले सोधेका छौं। हजारौं विद्यार्थीको भविष्य बोकेको त्रिभुवन विश्वविद्यालयले गरेको लापरवाहीप्रति यहाँको धारणा के छ? हेरौं उनीहरूको जवाब जस्ताको त्यस्तै।
अब त्यस्तो लापरवाही गर्नु पर्थेन होइन, अब पेपर सेपर हराउनु पर्थेन, जतन गरेर राख्नु पर्थ्यो, ध्यान दिनु पर्थ्यो होइन। अब हराइसकेपछि नि अब त्यस्तो रिइक्जाम यताउता चाहिँ राम्रो लागेन मलाई चाहिँ।
मिस्टेक भन्दा पनि मिस्टेक पनि भयो, अनि पछि केयरलेस पनि भयो। अब त्यो स्टुडेन्टहरूको चाहिँ भविष्य त त्यही पेपरमै हुन्छ नि त। एक त्यो 3 घन्टाको पेपरले नै त्यत्रो एक वर्षको रिजल्ट दिने हो नि त। अनि त्यो चाहिँ एकदम केयरलेस नै भयो। यसमा चाहिँ यस्तो आइन्दा चाहिँ यस्तो गर्नु हुँदैन जे होस्।
त्यो क्वेसन पेपर हराउनु भनेको त अचम्म कुरा होइन र, त्यो केयरलेस हो त्यो होइन। त्यो त अब त्यो शिक्षा मन्त्रालय शिक्षाले सम्बन्धले ध्यान दिनुपर्ने कुरा हो होइन र।
मेन कुरा त के हो भन्दाखेरि यो राज्यको गलत हो। यो यति लापरवाही हुनु भनेको एउटा यो स्टुडेन्टको भविष्यमाथि खेलबाड हो। अनि यो स्टुडेन्टले त्यो एक वर्षभरिको मेहनत त्यो पानीमा जानु जस्तो हो के।
ल अहिले पछिल्लो समय जुन टियुको एन्सर सिट हराएको छ, यो हराइरहँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि टियु भनेको यस्तो एउटा बुढो विश्वविद्यालय हो। भन्नुको मतलब सबैको ट्रस्ट वर्दी भएको ट्रस्टेबल युनिभर्सिटी वा इन्स्टिच्युटले यस्तो हुनु भनेको यो चाहिँ एउटा अझै पनि क्वेसन मार्क छ कि यस्तो इन्स्टिच्युटले कसरी चाहिँ अब भोलि फर्दर एकाडेमिक फिल्डमा चाहिँ कसरी अघि बढ्न सक्छ भन्ने एउटा क्वेसन मार्क छ भने यो चाहिँ साथसाथै सरकारले पनि जवाबदेही यसको हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। पछिल्लो समय प्रतिनिधि सभामा आर्थिक मुद्दाले विशेष प्राथमिकता पाइरहेको छ। संसदमा बोल्ने अधिकांश सांसदहरूले राजनीतिक र समसामयिक विषयमा बढी प्राथमिकता राखी बोल्ने अभ्यास थियो। तर पछिल्लो समय भने सांसदहरूको प्राथमिकतामा आर्थिक विषय पनि पर्न थालेको छ। शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले आर्थिक क्षेत्र, कृषि, पूर्वाधार, बैंक, सहकारी र उपभोक्ता सम्बन्धी विषय उठान गरिरहेका छन्। एक रिपोर्ट।
पछिल्लो समय प्रतिनिधि सभामा आर्थिक मुद्दाले विशेष प्रक्षेप पाइरहेको छ। केही समय अगाडिसम्म संसदमा बोल्ने सांसदहरूले राजनीतिक र समसामयिक विषयमा बढी प्राथमिकता राखी बोल्ने गर्दथे। तर पछिल्लो समय भने सांसदहरूको प्राथमिकतामा आर्थिक विषय पनि पर्न थालेको छ। यस्तै आइतबारको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्ने सांसदहरूले आर्थिक क्षेत्र, कृषि, पूर्वाधार, बैंक, सहकारी र उपभोक्ता सम्बन्धी विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकको शून्य समयमा बोल्दै रासपाका सांसद शिशिर खनालले मुलुकभर 2200 किलोमिटर सडक सम्पन्न गर्न महत्वाकांक्षी योजना देशभर अगाडि बढाए पनि रणनीतिक सडक अझै ठेक्का प्रक्रियामा जान नसकेको गुनासो गरे। ठेक्का लाग्न नसक्नुमा त्यस क्षेत्रको जनताको दोष नभएको भन्दै सडक निर्माणका लागि स्रोत सुनिश्चितता गर्न सरकारसँग उनले माग गरे।
सामान्य प्राविधिक त्रुटि, डिपिआरमा भएको नाम र रातो किताबमा भएको नाममा फरक परेको भनेर ठेक्का लाग्न नसकेको सडक नबन्नुमा काभ्रेस्थलीको जनताको के दोष? सम्माननीय सभामुख महोदय, काभ्रेस्थलीदेखि साङ्ला बिहानी चोकसम्मको सडकको स्रोत सुनिश्चितताको लागि पटक पटक प्रयास गर्दै सडक डिभिजन हुँदै अहिले अर्थ मन्त्रालयमा फाइल पुगेको छ र फाइल अड्किएको छ।
नेकपा एमालेकी सांसद सम्झना थपलियाले किसानलाई दिने कृषि ऋणमा ब्याजको आधा रकम अनुदान दिने सरकारको कार्यक्रमले थप समस्यामा पारेको बताइन्। किसानले गरेको उत्पादनबाट लागत खर्च पनि नउठ्दा पुँजीको अभावमा जग्गा बिक्री गर्नुपर्ने बाध्यता रहेको उनको तर्क छ।
सरकारले किसानहरूलाई दिने कृषि ऋणमा ब्याजको आधा रकम अनुदान दिने कार्यक्रम लागू गर्यो। किसानले खेती गर्दा लागत खर्च पनि नउठेर पुँजीको अभावमा जग्गा बिक्री गर्ने बाध्यता छ। ठुलो राहत मिलेको थियो। सरकारले कृषि ऋण आधा ब्याज अनुदान दिने कार्यक्रमले धेरै किसानहरू हौसिएका थिए। बैङ्कहरू ऋण लिएर कृषि इलममा पुनः फर्किएका थिए। विगत 6 महिनादेखि किसानहरूले सरकारको निर्देशनमा बैङ्कहरूले उक्त आधा अनुदान रकम दिन बन्द गरेको छ। आधा ब्याज अनुदान दिन्छु भनेर ऋण लिन आकर्षित गर्ने तर पछि अनेक बहानामा अनुदान रोक्ने सरकारको यो शैली चारो छर्ने डोकोले चरी छोप्ने जस्तै भयो।
यता सांसद सीता मिजारले सरकारले सहकारी पीडितको समस्या समाधान गर्ने भने पनि अहिलेसम्म सिनको भाँच्न नसकेको आरोप लगाइन्। तत्काल 35,000 भन्दा बढी सहकारी पीडितको समस्या समाधान गर्न तथा सहकारी ठगी जीवी राईलाई तत्काल पक्राउ गरी सार्वजनिक गर्न उनले माग गरिन्।
गृहमन्त्रीज्यूले सहकारीबाट ठगिएका 35,000 भन्दा बढी पीडितहरूलाई न्याय दिलाउने आश्वासन ललिपप खुवाएर घर पठाउनु भयो, तर तिनलाई न्याय दिलाउने कुरामा यो सरकारले सिन्को पनि भाँच्न सकेको छैन। सरकारी ठगी प्रकरणमा रहेका जीवी राई तत्काल पक्राउने आश्वासन दिनुभएको थियो गृहमन्त्रीज्यूले, खै कहिले पक्रेर कारवाही दायरामा ल्याउनुहुन्छ? जीवी राई कहाँ छन्?
रासपा सांसद हरि ढकालले नेपालमा वार्षिक करिब 9,000 मेट्रिक टन मह खपत हुने गरे पनि नेपाली किसानले उत्पादन गरेको 1,500 मेट्रिक टन महले भने बजार नपाएको बताए।
नेपालमा वार्षिक करिब 9,000 मेट्रिक टन महको खपत हुँदो रहेछ, जसमध्येमा नेपाली किसानले उत्पादन गरेको मह 1,500 मेट्रिक टनले पनि बजार पाएको छैन, जबकि नेपाली किसानहरूले वार्षिक रूपमा 3,500 मेट्रिक टनभन्दा पनि बढी उत्पादन गरेका छन्। किसानले उत्पादन गरेको मह घरमा थन्किएर बसेको छ।
यस्तै नेकपा एमालेका सांसद हेमराज राईले 2075 सालमा पारित उपभोक्ता संरक्षण ऐन कार्यान्वयनमा ल्याए पनि पूर्ण रूपमा कार्यान्वयन नभएको गुनासो गरे। उपभोक्ता अदालत गठन नहुँदा गुणस्तरहीन वस्तु र सेवाबाट भोगिरहेका हानि नोक्सानी क्षतिपूर्तिका लागि उजुरी समेत गर्न नपाएको उनले दुखेसो गरे।
नेपालको संविधानको धारा 44ले उपभोक्ता हकको व्यवस्था गरेको छ। यसमा गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्नु हरेक उपभोक्ताको हक हुने र गुणस्तरहीन वस्तु र सेवाका कारण उपभोक्तामा कुनै पनि किसिमको हानि नोक्सानी भएमा कानुन बमोजिम क्षतिपूर्ति हुने व्यवस्था गरिएको छ। संविधानको यस धाराको कार्यान्वयनको लागि नै होला 2075 सालमा सङ्घीय संसदले उपभोक्ता संरक्षण ऐन पारित गरी कार्यान्वयनमा ल्याइएको छ। तर यस ऐनले व्यवस्था गरेको उपभोक्ता अदालतको गठन नहुँदा आजसम्म पनि उपभोक्ताहरूले गुणस्तरहीन वस्तु र सेवाबाट भोगिरहेका हानि नोक्सानीहरूको क्षतिपूर्तिको लागि उजुरी गर्न पाइरहेका छैनन्।
जनताको जनजीविकासँग जोडिएको आर्थिक पाटोले पनि सदनमा प्रक्षेप पाउनुलाई सकारात्मक रूपमा लिन सकिने जानकारहरू बताउँछन्। सांसदहरूले सदनमा आर्थिक क्षेत्रलाई विशेष महत्व दिँदा यसले आर्थिक गतिविधिलाई केही हदसम्म चलायमान बनाउन सकिनेमा दुई मत छैन।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनको औद्योगिक उत्पादन 5 महिना यता पहिलो पटक वृद्धि भएको छ। विश्वकै दोस्रो ठूलो अर्थतन्त्र रहेको चीनको औद्योगिक उत्पादन वृद्धि गर्ने चिनिया प्रयासले सकारात्मक संकेत गरेको नीति निर्माताहरूले बताएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। चिनिया कलकारखानाको उत्पादनको समीक्षा गर्ने PMI सूचाङ्क मार्चमा 50.8 देखिएको छ। यो सूचाङ्क गएको फेब्रुअरीमा 49.1 बिन्दुमा रहेको थियो। PAI सूचाङ्क 50 भन्दा बढी हुनु भनेको औद्योगिक उत्पादनमा वृद्धि भएको संकेत हो। कोभिड महामारीका वर्षहरूमा कडा नियम लागू गरेको चीनमा पछिल्ला वर्षहरूमा भने घरजग्गा कारोबारमा निरन्तर संकट, युवा बेरोजगारी र मुद्रा प्रदायमा दबाव लगायतका समस्या देखिएको थियो। यस्तै विश्वभर नै कमजोर मागका कारण चिनिया सामानको माग पनि घटेको थियो। चीनले मार्च महिनाको सुरुमा सन् 2024मा वार्षिक आर्थिक वृद्धि दर 5% हासिल गर्ने लक्ष्य सार्वजनिक गरेको थियो। अब खेल समाचार। नेपालले त्रिकोणात्मक T20 series अन्तर्गत पहिलो खेलमा गुजरातलाई 8 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। जितका लागि 79 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 15.2 ओभरमा 2 विकेट गुमाउँदै पूरा गरेको थियो। नेपालको जितमा अनिल शाह 35 बलमा 3 चौका र 1 छक्का सहित 32 रनमा नकआउट रहे। रोहित पौडेल 26 बलमा 3 चौका सहित 33 रनमा नकआउट रहे। नेपालका ओपनर कुशल भुर्तेल 16 बलमा 2 छक्का सहित 17 र आसिफ शेख 16 रनमा अलआउट भए। गुजरातका तेजस पटेल र हेमाङ्ग पटेलले 1-1 विकेट लिए। त्यसअघि साई मेघफन स्पोर्ट्स लाइफ ग्राउन्डमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको गुजरात 18.2 ओभरमा 98 रनमा अलआउट भएको थियो। गुजरातका ओपनर रुद्र मयूर पटेलले 22 बलमा 4 चौका सहित सर्वाधिक 23 रन जोडेका थिए। आर्यन देसाई 4, सराल प्रजापति 17, उमाङ पटेल 5, स्मित पटेल 10, अभिषेक देसाई 11 र हेमाङ पटेल 20 र ऋषि पटेल 1 रनमा आउट भएका थिए। नेपालको जितमा गुलसन झाले 4 ओभरमा 22 रन खर्चेर 4 विकेट लिए। करण केसीले 3.2 ओभरमा 22 रन खर्चेर 3 विकेट लिए। सोमपाल कामीको नाममा 1 विकेट रह्यो। दोस्रो खेल चैत 20मा बरोडासँग खेल्नेछ। चैत 21मा गुजरातसँग खेल्ने नेपालले सिरिजको अन्तिम खेल चैत 23मा बरोडासँग नै खेल्नेछ। फाइनल खेल 25मा हुनेछ। शीर्ष दुई टोलीले फाइनल खेल खेल्नेछन्। 2 सातापछि ओमनमा हुने एसीसी प्रिमियर कप तयारीका लागि नेपालले भारतमा अभ्यास गरिरहेको छ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। उपनिर्वाचनमा छुट्टा छुट्टै उम्मेद्वारीले सत्ता गठबन्धनमा तनाव, एउटै उम्मेद्वारलाई समर्थन गर्ने विषयमा दलहरूको असहमति। गृहमन्त्रीमाथि छानबिन गर्न समिति बनाउनु पर्ने कंग्रेसको माग कायमै, प्रहरी प्रमुखको जवाबले संशय पैदा गरेको तर्क। अमेरिकी लगानीको पोटिभिटी नेपाल विरुद्ध मुद्दा दायर, राजस्व छलीमा अहिलेसम्मकै ठूलो 10 अर्ब 36 करोड बराबरको माग दावी। देशभर रुगा खोकी र ज्वरोका बिरामी बढे, अस्पतालहरूमा चाप, अधिकांशमा मौसमी फ्लू र कोभिड-19को संक्रमण। र फ्रेन्डसिप कपमा नेपालको शानदार विजय सुरुवात, पहिलो खेलमा गुजरात 8 विकेटले पराजित, दोस्रो खेल बरोडासँग। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।